नमन सबैमा आदरणीय स्रष्टा एवं द्रष्टा महानुभावहरू, म आज फेरि यो भिडियोमा उपस्थित भएको छु। यो भिडियोमा म यहाँहरूलाई मैले नै रचना गरेको एउटा बधाई शीर्षकको कविता मेरै सस्वर वाचन गरेर सुनाउन लागिरहेको छु। यो कविता सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला मित्रहरू। हवस्, मैले कविता सुरु गरेँ। कविताको शीर्षक छ बधाई। यो गजल शैलीमा लेखिएको छ। म गजल शैलीबाटै पढ्ने प्रयास गर्छु, पढ्ने मात्र प्रयास गर्छु, गाउने प्रयास चाहिँ गर्न मलाई आउँदैन। चोटमाथि चोटहरू थप्नेहरूलाई मेरो बधाई। चोटमाथि चोटहरू थप्नेहरूलाई मेरो बधाई। दुःख छोपेर ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। चोटमाथि चोटहरू थप्नेहरूलाई मेरो बधाई। ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। सुतेर बिताउने समय मैले एउटा काम गरिसके। सुतेर बिताउने समय मैले एउटा काम गरिसके। निद्राजी अन्तै डुलेर नआएकोमा तिमीलाई बधाई। निद्राजी डुलेर अन्तै डुलेर नआएकोमा तिमीलाई बधाई। ढुङ्गा खोपेर आकृति बनाउने निर्माण गर्नेलाई बधाई। पुरानो घाउले पनि कतै नयाँ बस्ने ठाउँ पाएछ। पुरानो घाउले पनि कतै नयाँ बस्ने ठाउँ पाएछ। नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई। नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई। ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। निद्राजी अन्तै डुलेर नआएकोमा तिमीलाई बधाई। तिमी आउने भनेको भए म भर्याङ बनाउँथे। यो उकालोमा तिमी आउने भनेको भए म भर्याङ बनाउँथे। मेरो बाटोमा आएका ठाडी उकालीलाई बधाई। तिमी आउने भनेको भए त म भर्याङ बनाउँथे। मेरो बाटोमा आएका ठाडी उकालीलाई बधाई। ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। निद्राजी अन्तै डुलेर नआएकोमा तिमीलाई बधाई। नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई। तिम्रा आँखा आमाको काखमा आँसु खसाल्छन्। तिम्रा आँखा आमाको काखमा आँसु खसाल्छन्। तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा तिमीलाई बधाई। तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा तिमीलाई बधाई। तिम्रा आँखा आमाको काखमा आँसु खसाल्छन्। तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा बधाई। ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। निद्राजी अन्तै डुलेर नआएकोमा तिमीलाई बधाई। नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई। मेरो बाटोमा आएका ठाडी उकालीलाई बधाई। तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा तिमीलाई बधाई। हिजो आज त मलाई संसारै मेरो घर जस्तै लाग्छ। किन हो? हिजो आज त मलाई संसारै मेरो घर जस्तो लाग्छ। मेरो त्यही घरमा आगो लगाउन सकेकोमा तिमीलाई बधाई। मेरो त्यही घरमा पनि आगो लगाउन सकेकोमा तिमीलाई बधाई। ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई। निद्राजी अन्तै डुलेर नआएकोमा तिमीलाई बधाई। सधैँ नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई। मेरो बाटोमा आएका ठाडी उकालीलाई बधाई। तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा बधाई। मेरो त्यही घरमा आगो लगाउन सकेकोमा बधाई। चोटहरूले मान्छेलाई बाँच्न सिकाउँछ भन्छन्। चोटहरूले मान्छेलाई बाँच्न सिकाउँछ भन्छन्। यदि हो भने त चोट पठाउने समयलाई बधाई।
यदि हो भने त चोट पठाउने समयलाई बधाई, ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई, निद्राजी अन्तै डुलेर नआएकोमा तिमलाई बधाई, नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई, मेरो बाटोमा आएका ठाडी उकालीलाई बधाई, तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा बधाई, मेरो त्यही घरमा आगो लगाउन सकेकोमा बधाई, यदि हो भने त चोट पठाउने समयलाई बधाई। अब त मैले पनि फकाउन सिकिसकेको छु। अब त मैले पनि फकाउन सिकिसकेको छु, रिसाएर मबाट पर टाढा हुन खोज्नेलाई बधाई। रिसाएर मबाट पर टाढा हुन खोज्नेलाई बधाई, ढुङ्गा खोपेर आकृति निर्माण गर्नेलाई बधाई, निद्राजी अन्तै डुलेर नआएकोमा तिमलाई बधाई, नयाँ चोटहरूलाई स्वागत र पुरानालाई बधाई, मेरो बाटोमा आएका ठाडी उकालीलाई बधाई, तिम्रो आँखाबाट मलाई खसाल्न सकेकोमा बधाई, मेरो त्यही घरमा आगो लगाउन सकेकोमा बधाई, यदि हो भने त चोट पठाउने समयलाई बधाई, रिसाएर मबाट टाढा हुन खोज्नेलाई बधाई, रिसाएर मबाट पर टाढा हुन खोज्नेलाई बधाई। धन्यवाद। यो कविता मैले, यो गजल रूपी कविता मैले मार्च 3, 2025 मा चाहिँ लेखेको थिएँ। हवस्, धन्यवाद सुनिदिनु भएकोमा।